नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। भारतको 5 दिने राजकीय भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा आज स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्री देउवा दिल्ली हुँदै राति 8 बजे काठमाडौँ आइपुग्नु हुने बताइएको छ। प्रधानमन्त्री देउवा धार्मिक भ्रमणका क्रममा अहिले बिहारको बोधगया पुग्नु भएको हाम्रा सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। प्रधानमन्त्री देउवासँग बिहारका मुख्यमन्त्री नीतिश कुमारले हिजो बेलुका भेटवार्ता गर्नुभयो। भेटका क्रममा हालै नेपालको तराई र बिहारका कतिपय क्षेत्रमा बाढीका कारण भएको क्षतिका विषयमा छलफल भएको थियो। नेपाल र भारततर्फ बाढीले पुर्याएको क्षति तथा बाढी नियन्त्रणका लागि दुवै देशका तर्फबाट संयुक्त रूपमा दिगो व्यवस्थापनको पहल गर्नुपर्नेमा प्रधानमन्त्री देउवाले जोड दिनुभएको थियो। उहाँले हिजो भारतको आन्ध्र प्रदेशमा रहेको तिरुपति मन्दिरमा विशेष पूजा गर्नुभएको थियो। देउवा तेलङ्गाना राज्यको हैदराबादबाट विशेष विमानद्वारा दर्शनका लागि तिरुपति पुग्नु भएको थियो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले हचुवा शैलीमा काम गर्ने परिपाटीले नेपाली कंग्रेस शक्तिशाली बन्न नसकेको बताउनु भएको छ। तनहुको दमौलीमा आज आयोजित पत्रकार सम्मेलनमा नेता पौडेलले हचुवाको भरमा काम गर्ने परिपाटीले पार्टी कमजोर बन्दै गएको गुनासो गर्नुभयो। संसदीय समिति बनाएर जान नसक्दा उम्मेदवारी चयन भद्रगोल बन्नु, मधेस संवेदनशील अवस्थामा पुग्नु, विभाग नबन्दा पदाधिकारी व्यवस्थित नबन्नु, प्रदेश समिति नबन्दा क्रियाशील सदस्य नहुनु लगायत कठिनाई भोग्नु परेको उहाँको भनाइ थियो। राजपा लगायत दलहरूसँग चुनावी माहौलमा जुटिसकेको भन्दै नेता पौडेलले अब हुने निर्वाचनमा चुनाव विरोधी शक्तिहरू पनि सहभागी हुने विश्वास व्यक्त गर्नुभयो। राजनीतिक खिचातानले विकास निर्माणका काम प्रभावित भएकाले अब देश समृद्धि र विकासतर्फ उन्मुख हुने नेता पौडेलको भनाइ छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठक आज अपराह्न बस्दैछ। राजधानीको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा अपराह्न 3 बजे बस्ने बैठकमा चुनावी रणनीतिका साथै समसामयिक राजनीतिको विषयमा समीक्षा हुने नेताहरूले बताएका छन्। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने निर्वाचनमा पार्टीको रणनीति, उम्मेद्वार चयन लगायत विषयमा केन्द्रित भएर छलफल हुने नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। यस्तै संघ र प्रदेश सभा निर्वाचनका लागि संगठित संरचना निर्माण गर्ने, चुनावी घोषणापत्र तयार गर्ने लगायतका विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। सरकारका काम कारबाही, भारत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधनबारे दिएको अभिव्यक्तिका सम्बन्धमा पनि छलफल हुने स्रोतले बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतीय सीमावर्ती बजारबाट लागु औषध ल्याई पूर्वका विभिन्न स्थानमा बिक्री वितरण गर्ने 3 जनालाई प्रहरीले मोरङबाट पक्राउ गरेको छ। विराटनगर महानगरपालिका बुढीगंगा गाउँपालिका 1बाट नगेन्द्र मण्डल, अल्ताफ मिया र भन्सार कार्यालयको ढाट नजिकबाट धरान 14का रञ्जित राईलाई प्रहरीले लागु औषधसहित पक्राउ गरेको हो। उनीहरूको साथबाट नाइट्रोसन, डाइजेल्याब, लुपिजेसिक, एभिल लगायत लागु औषध र गाँजा समेत बरामद भएको प्रहरीले जनाएको छ। भारतीय बजारबाट लागु पदार्थ ल्याएर पूर्वका विभिन्न जिल्लामा आपूर्ति गर्ने समूह सक्रिय भएपछि प्रहरीले विशेष टोली बनाएर निगरानी गरिरहेको जनाएको छ। मुगुको सोरु गाउँपालिकाको विभिन्न स्थानमा लगाइएको कोदो बालीमा रोग फैलिएको छ। कोदोको पात पहेँलो देखिने, जरा र टुप्पो सुक्दै जान थालेपछि कृषक चिन्तित बनेका छन्। जिमा, नार्थपो, बी, सोरुकोट, मुसिन मेला लगायत गाउँमा कोदो बालीमा रोग देखा परेको छ। सीमित सोरु गाउँपालिका र छायानाथ रारा नगरपालिकाको पिना, मुन्दु, कोटिला, झ्यारी, तालचा लगायत स्थानमा कोदो बालीमा पहेँलो रोग देखा परेको छ। फल लाग्ने समयमा रोग लागेर बाली नष्ट हुँदै गएको सोरुकोट गाउँका कृषक पदमबहादुर शाहीले जानकारी दिएका छन्। हवस्, त्यही प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।